अचार पनि खतरा स्पाइसी। पोलो पोलो पोलो। यहाँ त कति ठुलो पानी परेर बाटो बन्द रहेछ, यहीँ बस्न पर्ने भयो। अँ। हेलो एन्ड नमस्ते everybody, welcome back again. मलाई थाहा छैन मैले हिजोको भिडियोमा यो भिडियो जोड्छु कि अथवा नयाँ दिनको नयाँ भ्लग नयाँ भिडियो बनाउँछु, त्यही भएर फेरि पनि हेलो। आज चाहिँ अनदर डे, आज चाहिँ हामी घर जाँदैछौँ, फर्किँदैछौँ यहाँबाट। हिजो चाहिँ हामीले बिदाई गरियो घुमेर, दिउँसोभरि घुमियो अनि बेलुका चाहिँ बजै र भाइलाई बिदाई गरेर अब आज चाहिँ हामी घर जाँदैछौँ। अनि घर जानुभन्दा अगाडि एकचोटि फेरि बौद्ध जाम, उता स्टुपातिर अनि बेकरीतिर जाम भनेर हो। अनि मैले चाहिँ हिजो एउटा फुड भ्लग बनाउन ट्राई गरेको थिएँ, तर अलिकति खान सकेनौँ हामी तिनजनाले। सो म अर्कोचोटि फेरि आउँदाखेरि एक महिनापछि नै आउँछु होला सायद, फेरि त्यो बेलामा चाहिँ कन्टिन्यू गरेर त्यसैलाई नै जोड्छु कि। अनि अहिले चाहिँ भ्याइएन, त्यहाँ फेरि अब ढिलो खुल्छ नि त, अनि ढिलो खुल्यो भने फेरि हामी वहाँ पोखरा जाँदा ढिलो हुन्छ, दिउँसो गर्मी हुन्छ, त्यही भएर अहिले चाहिँ हामी घर फर्किन्छौँ। अहिले चाहिँ मैले त्यहाँ एउटा रेस्टुरेन्टमा खाएँ भने अर्कोचोटि आउँदा चाहिँ अझै धेरैमा चाहिँ ट्राई गर्छु एक्सप्लोर गर्नलाई। अझै माइन्डमा धेरै रेस्टुरेन्टहरू जाने थियो, तर अहिले यो पालि पनि पुरा हुन सकेन गाइस। सबै कुराको हरेक कुराको आफ्नै टाइम हुँदो रहेछ। अब मैले चाहेर मात्रै हुँदैन, हरेकको आफ्नै टाइममा हुनुपर्ने कुराहरू सबै हुन्छ। सो त्यसलाई नै ट्रस्ट गरौँ अनि अर्कोचोटि आउनुपर्छ भन्दै अब चाहिँ हामी बौद्धतिर लाग्छौँ। गल्ली गल्ली हिँड्दैछौँ हामी अहिले। हामी चाहिँ यहाँ सर्टकटबाट जान्छौँ कि 1 मिनट लाग्छ बल्ल हामीलाई होटलबाट बौद्ध जान। आज लास्ट एकपल्ट फेरि हेरिदिउँ न भनेर। चाहिँ राम्रो छ। पूजा हुँदैछ यहाँ बिहान बिहान। परेवा कति धेरै रहेछ त्यहाँ हेर्नु त। ओहो, बिहान बिहान परेवा कति धेरै हो। सो प्रिटी। दाना खुवाउन मिल्दो रहेछ। चाहिँ आज लास्टचोटि फेरि एकचोटि बौद्ध स्तूपा आइयो, एक कोरा पुरा गरियो। अब यसपछि चाहिँ हामी बेकरी जान्छौँ। एकदमै आनन्द आयो बिहान बिहान यसरी भगवान्को छेउमा आउन पाउँदाखेरि, शीतल मन शीतल गाइस। हामी चाहिँ अहिले आमा बेकरीको ठ्याक्कै अगाडि आयौँ है। बौद्धको एउटा यो गेटबाट यता आएपछि आमा बेकरी आउँछ। हामी चाहिँ गयौँ अब त्यहाँ। डोरा केक सोध्नु न, Dora cake. Carrot cake, banana bread पनि रहेछ है। दुईवटा डोरा केक अनि ब्राउनी छ, ब्राउनी।
ब्राउनी छ, दिनु हो? कतिवटा?
एउटा दिनु। बनाना ब्रेड ट्राई गर्ने हो बाबा? बनाना ब्रेड ट्राई गर्ने? यो बनाना ब्रेड वान पिसको 120 हो। एउटा राखिदिनु। रोलवाला के हो त्यो? ए, डोनट राखिदिनु है।
कुनमा?
चक्लेट अनि भ्यानिला।
एक एकवटा राखिदिनु।
एकदम fresh fresh bakery items guys. Dora cake is my favourite यहाँको। हजुरहरू आउनुभएको छ भने के फेभरेट हो हजुरहरूको, कमेन्ट डाउन बिलो। त्यहाँ ठ्याक्कै पारिपट्टि आमा के हो के मलाई यो क्यामेरा हेर न, रोक्नु एकैछिन। त्यहाँ लाइट बत्ती बालेको रहेछ। ल हाम्रो पर्चेस भयो, अब पोखरा जान रेडी भयो। यो पोखरासम्म पुग्छ कि पुग्दैन है। एक्सक्युज मी, त्यो यस्तो लट्ठी जस्तो धुप हुन्छ अरे नि, कस्तो हो नि त्यो?
लट्ठी जस्तो?
अँ।
त्यस्तो होला, हेर्नु त।
अँ, मारेर अनि फेरि पनि बाल्न मिल्छ अरे नि हो?
मारेर?
अँ, मतलब निभाएर के यो युज गर्न।
त्यो त थाहा छैन।
लट्ठी जस्तो धुप हुन्छ अरे नि एउटा, कस्तो हो त्यो?
लट्ठी जस्तो?
अँ, छैन। हामी फेरि हिजोकै त्यो पार्क ए यहाँ आयौँ। के भन्दो रहेछ यहाँ? बौद्ध महाचैत्य परिसर रहेछ यो यहाँभित्र। मैले हिजो थोरै क्लिप देखाएको थिएँ हजुरहरूलाई।
त्यो टिकटक बनाउनेहरूले भिड गरेर होला कि त्यो बनाउनु नपाउनु
भन्ने मात्र बनाउँछन्।
अलिक कम त हुन्छ नि त, कोही कोही त फलो गर्ने।
अँ, यस्तो गल्ली गल्ली हिँड्न परेको छन् गाइस, कता कता हो। अब चाहिँ हामी लागेको घरतिर, ब्याक टु पोखरा। हँ, के रे? 8:45 हो, 8:45
प्लेनमै छ
को? तर यताकोहरूले त डेन्जर डर लाग्ने तरिकाले चलाउनु रहेछ नि यार बाइकहरू गाडीहरू सबै धेरै जस्तोको के पेसेन्स लेभलै नहुने तिर हुने बित्तिकै हर्न बजाइहाल्ने। अनि यसरी घुमाउनु लाग्यो भने त पछाडिबाट यसरी जानुपर्छ नि, झन् त्यतै अगाडि अगाडिबाट जाने कि।
हतार होला, अफिस पुग्नु पर्ने।
हतार भयो भन्दैमा के एक्सिडेन्ट गर्दै जाने त? अनि यस्तो फुल धेरै देखिन्छ नि काठमाडौँतिर। मान्छे त्यस्तै, घरहरू त्यस्तै। ल खिच्ने बेला ठ्याक्कै गाडी आउँछ यार। कलङ्कीको जाममा पऱ्यौँ गाइज हामी। बिस्तारै बिस्तारै बढिरह। अनि यहाँ चाहिँ बनाना ब्रेड ट्राई गर्न लगाएको, घरमा बनाएको भन्दा कतिको डिफ्रेन्ट हुँदो रहेछ, let's see. एकदम सफ्ट छ तर स्मेल चाहिँ त्यस्तै नै आइरहेको छ घरको जस्तै। टेक्स्चर पनि बाहिरको हेर्दाखेरि चोको त्यो कोको पाउडरको त्यो छिक्रा छिक्रा हुन्छ नि, हो त्यस्तो देखिँदो रहेछ सबैकोमा। यहाँ पनि छ। Now let's try कस्तो छ है त। सेम। घरमा बनाएको जस्तो छ सेम। ट्राई गर्नु त।
अहिले।
मिठो, सेम मैले जस्तो बनाउँछु नि त्यस्तै छ टेस्ट चाहिँ। यसको चाहिँ वान स्लाइसको कति पर्यो भन्दा हामीलाई 120 रुपिस पर्यो। ल ट्राई गर्नु। घरको जस्तै है, गुड, एकदम फ्रेस, सफ्ट, मिठो। यही नै हो हाम्रो आजको फर्स्ट ब्रेकफास्ट। बल्ल जाम खुल्यो, अब हामीलाई चाहिँ सरर जान पाइयो। आधा घन्टा त भयो होला है, आधा घन्टाभन्दा बढी। अब यताको पालो जाममा बस्ने। सुरुरुरुरु पोखरा गइन्छ अब, घर घर डङलङ सुतिन्छ भन्ने यहाँ चाहिँ। अब यहाँ एकछिन गाडी रेस्ट गराउनु पर्यो अनि जुस सुस खाने, खाना चाहिँ मलेखुमा खाने भन्ने सोचिरहेछौँ के अरे, त्यही भएर खासै धेरै ब्रेकफास्ट नगर्ने, हल्का सुल्का जुस सुस कफी सफी खाने अनि जाने। यहाँ कहाँ रोकेछौँ भन्दाखेरि 9 विषयमा रोकेको छौँ हामीले। भोक त लाग्छ, अब हेरौँ के हुन्छ। कफी आयो हाम्रो, कफी खाँदैछु म। अहिले जाममा पर्यो कि धेरै नै बेर, अनि अहिले चाहिँ 9 बजी आएर यहाँ कफी खाँदैछौँ। कति बजे पुगिन्छ आज घर? 3-4 बज्छ होला। गाइज अहिले भोक लागेर हो किन हो, हिजोको मोमो र चाउमिन याद आयो, किमा नुडल र मोमोको याद आयो। I miss that. अहिले झलझली दिमागमा पख्नुमा आएँ। अब निस्किन्छौँ यहाँबाट है हामी। हामी चाहिँ अहिले मलेखुमा खाना खान आएको छौँ। कति घन्टा लाग्यो हामीलाई आउन? यो अगाडि के हो, रोम दाईको लोकल भान्सा घर एन्ड लजमा आएको छौँ। अब फर्स्ट टाइम हो मलेखुमा अहिले भात खान लगाएको, खाना खान लगाएको। अब कस्तो हुँदो रहेछ let's see.
3.5 घन्टा।
3.5 घन्टामा मलेखु खाना खाना ओर्लेको। अनि माछा अनि आलु चपहरू सेलरोटीहरू सबै रहेछ। माछा पनि लोकल माछा र अनि अर्को ठुलो खाले रहेछ। हामीले चाहिँ एक प्लेट लोकल माछा र दुईवटा माछा भात अर्डर गरेको छौँ। अब खाएपछि भन्छौँ है कस्तो छ भनेर। फर्स्ट टाइम नै हो यो मलेखुमा खाना आएको हामी चाहिँ, त्यही भएर ट्राई गरिदिउँ न भनेर। फ्राई फिस आइसकेको छ हाम्रो, let's try. अचार पनि खतरा स्पाइसी। गुड। खानु। मिठो है।
So good. Crunch आएको होइन। हाम्रो चाहिँ माछा सेट आइसकेछ खाना। के के छ हौ यहाँ? सिमी छ, माछा छ, अचार, दाल, अनि करेला र आलु, साग, पापड, भात, अनि कागती र काँक्रा, खुर्सानी, प्याज। सेम बाबाको पनि त्यही छ। अब खाम है त। यहाँ चाहिँ मैले अघि नै घिउ पनि राखिसकेको छु। पोलो पोलो पोलो। मिठो छ भाइ, मिठो है। यो के को साग भन्छ नि यसलाई? फर्सीको साग। धेरै पछि हान्नु लाग्यो। हामी चाहिँ अब त्यहाँ मलेखुमा खाना खाएर पनि आयौँ। के अरे नाम, रोम दाईको समथिङ त्यस्तै थियो रेस्टुरेन्ट भनेर। अनि उहाँहरूकोमा चाहिँ एकदमै मिठो लाग्यो मलाई त। धेरै भेराइटी खानाको पनि अनि स्वाद पनि मिठो थियो। तपाईँलाई चाहिँ कस्तो लाग्यो त नि?
राम्रो, मिठो।
हँ?
मिठो।
मिठो थियो है। यसरी मलेखुमा चाहिँ हामीले कहिले पनि खाएको थियौँ, यो थर्ड टाइम भयो मैले भनेको, फर्स्ट टाइम हो उहाँकोमै खाएको। एकदमै मिठो लाग्यो हामीलाई चाहिँ। हजुरहरू पनि आउँदै हुनुहुन्छ भने मलेखुमा खाना खानु पस्नु होला एकचोटि उहाँकोमा, धेरै मिठो छ। हजुरहरू डिसपोइन्ट हुनुहुन्न 100%। खाना पनि फ्रेस फ्रेस नै पकाउनु हुँदो रहेछ, पहिले बनाएर राखेको हुँदैन अरू ठाउँको जस्तो। हजुर जाने हो अनि अर्डर गरेपछि बनाउन सुरु गर्नुहुन्छ, अनि त्यस्तो धेरै टाइम पनि वेट गर्नु पर्दैन, छिटै नै बन्छ। त्यही हो गाइज, अब यहाँ मिठो खाना खाएर फेरि अब बिच बिचमा चाहिँ गाडीलाई रेस्ट गर्नलाई चाहिँ रोकिन्छौँ होला, तर खाने नै भनेर चाहिँ निस्किन्नौँ। अब टन्न भयो, बेलुकासम्मलाई फ्युल भरियो हामीलाई चाहिँ। अब गाडीलाई रेस्ट चाहियो भने चाहिँ बिचमा रोक्नुपर्ने हुन्छ त्यतिखेर। अब चाहिँ सिधै पोखरा लागौँ घरतिर। पोखरातिर त पानी पर्यो गाइज। आइ माइकै अन नगरिकन बोलेको हेर। पोखरातिर पानी पर्यो गाइज। Welcome to Pokhara. हामीलाई किन धुम्म भए दिन भन्दै आएको त यहाँ आएको त पानी पर्दै रहेछ क्या अझै।
घर भनेको घर, घर भनेको घर भन्न लाग्छ नि, म आफूलाई देखेर तर्सेँ यार। सन्चो भयो अरे बाबालाई यहाँ आफ्नो घर आएर। उहाँ सेल्भिस्काले अघि नैदेखि फोन हानेको हाने ह, त्यसलाई उता गएर प्र्याङ्क हान्नुपर्छ एकछिन। गाइज सेल्भिस्कालाई प्र्याङ्क हानिदिन पर्यो। यता त ठुलो पानी पऱ्यो ह, हामी त बाटो रोकेर यहीँ बस्न पर्यो बाटोमै भनेर प्र्याङ्क हानिदिन्छु। के भन्दै रहेछ है, अघिदेखि फोन हानेको हाने गरे कि त्यसले। फोनै उठाउने क्या हो, के भयो? लौ मै प्र्याङ्क हुन्छ क्या, फोनै उठाउने त के भएछ? लौ फोनै उठाइने, मै प्र्याङ्क भयो guys.
Hello
Hello mummy, hello सेल्भिस्कालाई दिन्न।
hello
हेलो
हेलो भन न। हेलो
के गर्दै हौ?
बस किन?
यहाँ त कति ठुलो पानी पऱ्यो के, तिम्रोतिर पानी पऱ्यो ह?
थोरै पऱ्यो।
कति ठुलो पऱ्यो र?
सानो। कहाँ हो? कहाँ हो र?
दिनु न सेल्भिस्कालाई।
के भयो कि कहाँ हो र?
कति ठुलो पानी पऱ्यो र त्यहाँ भनेको?
सानै पऱ्यो किन?
यहाँ त कति ठुलो पानी पर्यो, बाटो बन्द रहेछ, यहीँ बस्न पर्ने भयो।
आज?
अँ भोलि बिहान नै आउँछौँ है, बिहान नै 5 बजी हिँड्छौँ के, बाटै छैन त कहाँबाट आउने र अब? हुन्छ? हुन्छ? किन र? अनि यहाँ त कत्रो पानी पऱ्यो र त्यहाँ?
सानै परेछ।
अहिले फेरि त्यहाँ बाटो खुल्यो भने आउँछौँ, नत्र भोलि बिहान नै आउँछौँ है। ल ल बाई।
गेट खोल न, गेट खोल न।
तल आऊ त, गेट खोल त, गेट खोल त। I I भाग्दै आउँछु हेर है अब। ढ्याङ के को पैसा?
पैसा त्यहाँ।
लुके कि रे अझै त्यहाँ। के छ बाबु? ओ बाबु, बाबु के छ बाबु? आरामै हुनुहुन्छ? पत्ताउँछ के? यता आइज न, यता आइज न, यता आइज न। हेलो बाबु।
दुब्ला खान्छ क्या हो?
दुब्ला आउँछ। आमामामा पत्याएर हेर न अझै। ठ्याक्कै हो त्यहाँबाट प्र्याङ्क हानिदिएको, फोनै नउठाएको के गर्थ्यौ र?
ममको मोबाइल स्विच अफ थियो।
अँ छ स्विच अफ
हो के स्विच अफ छ, चार्जमा राखेको भर्खर।
भर्खर।
अँ
के हो र साथी आउनु नपाउँदै? अब आफ्नो सामान बोक्यो हिँड्यो। पत्या थिइस्? प्र्याङ्क? अनि किन किन गरेको त नि त्यसो भए भन न।
मम्मीले प्र्याङ्क हो भनिसक्नु भएको थियो। हो के कसम मम्मीले भन्नुभएको थियो।
खुब
यस्तो यस्तो भन्नु।
ल तैँले त पत्ता थिइस् के, तर खतरा पानी पऱ्यो है। ओहो हाम्रो हालत, पानी पऱ्यो भाइ।
फाइनली आफ्नो रुमभित्र आइसकेँ म। लामो सास फेरिरहेको छु अहिले, मजाको सास, आफ्नो होमली सास। यहाँ आउन सेल्भिस्का, कतिको मिस गर्यो मलाई?
धेरै।
गरेन होला। अब चाहिँ रेस्ट गर्छौँ हामी, अनि भिडियोहरू एडिट गर्न छ। त्यसपछि यति नै हो आजको लागि। हजुरहरूलाई कस्तो लाग्यो हाम्रो काठमाडौँको vlog? Thank you so much for watching till the end. See you in the next video. Bye bye. Love you all.
Love you all. See you in the next video.
ल, डोरा केक मिदा।
डोरा केक मिदा।
फोन आयो।
क्रिम हरायो। अझ ठिक छ।